एमाले अध्यक्ष केपी शर्मा ओलीको दोहोरो चरित्र देखिएको छ। आज एमाले अध्यक्ष केपी शर्मा ओलीको खुलस्त रूपमा दोहोरो चरित्र देखिएको छ र उनको बाहिर देखाउने दाँत एउटा र मासु चपाउने दाँत अर्को भने चाहिँ आज उनले आफ्नो व्यवहारबाट स्पष्ट पारिदिएका छन्। केपी शर्मा ओलीले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोष र आरोप लगाउँदै भने राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव हार्नुको निम्ति अराजक गतिविधि गरिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव हार्ने डरले चुनाव हुन नदिनुको निम्ति अराजक गतिविधि गरिरहेको भनेर आज केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लगाएका छन्। तर व्यवहारमा र बाहिर हेर्दाखेरि त्यसको ठिक उल्टो परिणाम आइरहेको छ। किनभने हिजो राति मात्रै एमालेका कार्यकर्ताहरू र एमालेका युवा संगठनहरूले रातभरि राखे जुलुस र विरोध गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयहरू तोडफोड गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई धरपकड गरेका छन् र नेता कार्यकर्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई उनीहरूले झपारेका छन् र अहिले एमाले नै चुनाव भाड्ने क्रियाकलापहरू गर्नमा अग्रसर भइरहेको छ र चुनाव भाड्नको निम्ति एमाले कार्यकर्ताहरू र युवा सङ्घहरू अघि बढिरहेको देखिन्छ। तर आज केपी ओलीले ठिक त्यसको उल्टो बोलिदिएका छन् र स्वतन्त्र पार्टीले चुनाव भाड्न आँटेको भनेर चुनाव भाड्नको निम्ति अराजक गतिविधि गरेको भनेर केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई आरोप लगाए। तर त्यसको ठिक उल्टो केपी शर्मा ओलीले पनि बाहिर र व्यवहारमा गरिरहेका छन्। केपी शर्मा ओलीको बोली एकातिर र काम कुरो अर्कोतिर भने झैँ केपी शर्मा ओलीले एउटा एउटा बोलेका छन् तर अर्को गरिरहेको अवस्था छ। र केपी शर्मा ओलीको यो व्यवहार र यो गतिविधिले सिधै रूपमा स्पष्ट रूपमा बुझ्न सकिन्छ कि केपी शर्मा ओलीको दोहोरो चरित्र छ र उनी भन्छन् एउटा गर्छन् अर्को। किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै किसिमको पनि चुनावी भाड्ने र चुनावी विरोधी कामहरू गरिरहेको छैन र गतिविधि गरिरहेको छैन र अराजक गतिविधि र चुनाव भाड्ने कुनै पनि काम कुरोहरू गरिरहेको अवस्था छैन। किनभने सम्पूर्ण नेपाली र मिडिया र सञ्चारकर्मी सबैले हेरिरहेकै अवस्था छ। तर एमाले नै चुनाव भाड्नको निम्ति अग्रसर बनिरहेको अवस्था देखिन्छ। किनभने एमाले बारम्बार चुनावको वातावरण बनेको छैन, चुनाव हुँदैन भनेर उसले भनिरहेको अवस्था छ र चुनावमा पनि भाग लिँदिन भनिरहेको अवस्था छ र चुनाव एमाले गर्न चाहँदैन। किनभने एमाले यो चुनावमा सियो रूपमा उनी एमाले पार्टी सियो रूपमा हार्छ र उनको जमानतै जफाफ हुन सक्ने सम्भावना बढेको कारणले गर्दाखेरि एमाले बारम्बार पुरानो संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनिरहेको छ र सर्वोच्चमा पनि उनले रिट हालिसकेको अवस्था छ। तर सर्वोच्चले त्यो रिटको सुनवाई गरिरहेको छैन र एमाले अहिले यता न उता र एमालेमा खटपट र छटपट भइरहेको छ र एमाले चुनाव नजिकैसँगै तर्सिएको अवस्था छ। एमाले सियो रूपमा हार्छ किनभने नेपाली जनताहरू सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको पछि लागिरहेका छन् र घन्टीमा सबैजनाहरूले विश्वास र सबैजनाले आशा र भरोसा गरिरहेको अवस्था छ र रवि लामिछाने र बालेन शाहमाथि ठुलो माया र विश्वास नेपाली जनताले गरेका छन् र त्यो देखेर एमालेका नेता र कार्यकर्ताहरू निकै डराएका छन् र उनीहरू भयभीत बनेको अवस्था छ र उनीहरूले जसरी पनि यो निर्वाचन रोक्नको निम्ति उनीहरू हर प्रयास गरिरहेको अवस्था छ र उनीहरूले यो निर्वाचन रोकिएन भने हामी सिधै रूपमा पराजय हुन्छौँ र हामी सिधै रूपमा हाम्रो जमानत राजनीति अस्तित्व समाप्त हुन्छ भनेर उनीहरूलाई शङ्का लागिसकेको छ। किनभने एमाले माथि नेपाली जनताले विश्वास गर्न र भरोसा गर्न छाडिसकेका छन् र पुरानो पुरानो व्यक्तिहरूले मात्रै एमालेलाई मन पराउँछन्, नत्र भने अहिलेका युवा पुस्ताहरूले सबै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउने र त्यसमै अघि बढ्ने भनिरहेका छन् र लागिरहेका छन् र एमाले र काङ्ग्रेसको पछि लाग्न छोडिदिएका छन्। किनभने यिनीहरूले भ्रष्टाचार निकै गरे र नेपाली जनताले निकै शोषण गरे, देशको विकास र उन्नति गरेन, नेपाली जनतालाई दुःख दिने काम गरेको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै काँधमा अब देश बनाउने र राष्ट्रलाई राम्रो बनाउने, भविष्य बनाउने र नेपाली जनतालाई स्वरोजगार सुखी बनाउने भनेर नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको भनेर त्यो नेपाली जनताले बुझेका छन्। र अहिले केपी शर्मा ओलीले आफै आफ्नै कार्यकर्ताहरूले अराजक र चुनाव भाड्ने काम गरिरहेको छन् तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोष लगाइरहेका छन्। त्यसकारणले केपी शर्मा ओलीको दोहोरो चरित्र देखिएको छ र केपी शर्मा ओलीको काम कुरो एकातिर, कुटो कुम्लो अर्कोतिर भने चाहिँ देखाउने दाँत एउटा, मासु खाने दाँत अर्को भने चाहिँ केपी शर्मा ओलीले त्यो व्यवहार आफ्नो व्यवहारबाट त्यो देखाएका छन् र आफ्नो चरित्रबाट त्यो सिधै रूपमा स्पष्ट पारिदिएका छन्।